यो गाउँमा कुखुरा सुँगुर पाल्न पनि मनाइ छ अरे र खान पनि मनाइ छ भन्ने छ, यो के हो त?
त्यो कुखुरा पाल्न र खान पनि मनाइन्छ भनेको मतलब हामी चाहिँ यो गाउँ ब्लकभित्र कसैले पाल्नु हुँदैन,
हजुर, कुखुरा पाल्दाखेरि
रगत छाड्यो उसले कुखुरा र त्यो के अरे ऊ पाल्दाखेरि सुँगुर।
के हो कपालको रहस्य छ कि त्यतिकै मन लागेर पाल्नु भएको?
यो होइन, हाम्रो यो गुठीमा 46 जालीमा रुद्रायणी गुठीको सदस्यहरूले सबैले पाल्नै पर्ने हो।
कानुनमा कारवाही भन्ने हुँदैन होइन। यो समुदायले चाहिँ उसलाई पाल्नु हुँदैन, नहुने भनेपछि पाल्दैन।
तपाईँहरूको गाउँ समाज?
अहिलेसम्म कसैले पाले पनि छैन।
लसुन किन खान नहुँदो रहेछ यस गाउँमा?
लसुनको बारीमा त्यो खर्क भवानीलाई फ्याँकेको, बुझ्नुभयो नि के?
हजुर। ए।
त्यसको बास्ना सहन नसकेर नाक थुनेर त्यो जुन बारमा आएर यसरी अल्झिएर बस्नुभएको, बुझ्नुभयो नि के? त्यस कारणले यो लसुन भन्ने कुरा चाहिँ कसैले पनि नखानु भने चाहिँ उहाँको चाहिँ सुझाव हो यो, बुझ्नुभयो नि के? बुझ्नुभयो नि के? बुझ्नुभयो नि के?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
म ईश्वर डङ्गोल हो, खोकना श्री रुद्रायणी गुठीको म।
हजुरको?
मेरो हेराबहादुर डङ्गोल हो।
अब जस्तो सुरुमा चाहिँ तपाईँहरूले कपाल पाल्नु भएको छ दुवैजनाले होइन, उस्तै छ कपाल, यो के हो कपालको रहस्य छ कि त्यतिकै मन लागेर पाल्नु भएको?
यो होइन, हाम्रो यो गुठीमा 46 जालीमा रुद्रायणी गुठीको सदस्यहरूले सबैले पाल्नै पर्ने हो।
जस्तो किन, केही होला नि कारण त?
कारण त अब पहिला राणाकालदेखि नै पालिआएको भन्ने भन्छ, बाउबाजेहरूले भन्दै आएको।
जस पहिलेदेखि नै कपाल पालिरहनु भएको छ होइन। यो गाउँ चाहिँ अब अलिकति हामीले सुने अनुसार चाहिँ यो गाउँमा कुखुरा सुँगुर पाल्न पनि मनाइ छ अरे र खान पनि मनाइ छ भन्ने छ, यो के हो? तपाईँबाट सुरु गरौँ न।
त्यो कुखुरा पाल्न र खान पनि मनाइन्छ भनेको मतलब हामी चाहिँ यो गाउँ ब्लकभित्र कसैले पाल्नु हुँदैन।
हजुर,
अनि खाना चाहिँ यो रुद्रायणी गुठी देवगणहरूले र यो जात्रा पर्व चलाउने कुनै पनि सदस्यहरूले खानु हुँदैन। अरू अब गाउँको अरू दाजुभाइहरूले गुठीमा जान्न पर्नेहरूले चाहिँ काटेर ल्याएर चाहिँ घरमा पकाएर खाने गर्ने गरेर आएर छ। हाम्रो घरमा चाहिँ ल्याउँदैन।
यस्तो गाउँमा के हो यसको रहस्य चाहिँ के छ त?
अब रहस्य त्यही हो हाम्रो। अब खोकनामा रुद्रायणी देवी र यो खर्ग भगवान् छन्।
हजुर,
अब पहिलो प्रथम त खर्ग भगवान्कै यो कथा अनुसार सुनेको अनुसारले चाहिँ उहाँलाई अब पहिला चोरेर लाने बेलामा बिहान अब उज्यालो राति चोर्न आयो, उज्यालो सबेरै कुखुरा कराउने बेलामा चाहिँ चोरहरू डढाएर भागेर त्यो भगवान्लाई छोडेर भाग्नुभएको होला। भगवान्ले चाहिँ पहिलेदेखि चलायो प्राचीन कालदेखि यो अब अहिले 100 200 400 500 वर्ष पहिला होइन कि यो प्राचीन सृष्टिकालदेखि नै भनौँ न।
जस यो पहिलेदेखि चलिआएको छ होइन। अब यो गाउँमा पाल्नु हुँदैन, खानु हुँदैन, पाल्नुहुन्न कसैले होइन, यदि पालिहाल्नुभयो भने चाहिँ उहाँहरूलाई के हुन्छ त कारबाही?
कारबाही अब यो कानुनमा कारबाही भन्ने हुँदैन होइन। यो समुदायले चाहिँ उसलाई पाल्नु हुँदैन, नहुने भनेपछि पाल्दैन।
तपाईँहरूको गाउँ समाज?
अहिलेसम्म कसैले पाले पनि छैन।
हजुर,
पाल्यो भन्ने होइन कि कसैले पाल्ने आँट गरेको छैन, यो गाउँभित्र पाल्ने आँट गरेको छैन।
पालिहाल्यो भने तपाईँहरूको समाजबाट चाहिँ के हुन्छ?
समाजबाट
कि बहिष्कार हुन्छ कि के हुन्छ?
बहिष्कार हुन्छ नि। अब नहुने चिज गर्यो भने उसलाई हामी जबरजस्ती यहाँ नगर भनिदिन्छौँ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि हामी यहाँ गाउँको बाहेक यो गाउँ ब्लकभित्र अरू बाहिरको मान्छे आएर बस्न नआएको कारण त्यही हो के केही गर्न पाउँदैन। यहाँ छुट्टै भिन्नै रीतिरिवाज छन्। बाजा गाजा बजाउनेदेखि लिएर हरेक पर्व हरेक महिनामै 2-4 पल्टको 5 पल्टको पर्वहरू चलिरहन्छ, आइरहन्छ। अनि त्यस कारणले अब बाहिरको मान्छे बस्न आयो कि सुँगुर पाल्नुपर्ने, कुखुरा पाल्नुपर्ने भएर यो गाउँभित्र कोही पनि बस्ने आँट गरेको छैन, हामी मात्रै हो।
अब तपाईँहरू त यसमा मान्नुहुन्छ होइन, तर अहिलेको युवा पुस्ताले चाहिँ अब अलिकति यसलाई यो होइन, यो अलि अन्धविश्वास पनि भन्नुहुन्छ होला होइन, उहाँहरू चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न गाउँमा?
अहिलेसम्म चाहिँ हामीले सुन्नु त्यो चाहिँ यस्तो सुन्नु पाएको त छैन।
निस्केको छैन। हामी जस्तै छोरा नाति पनि त्यही हुन्छ नि त।
अब नयाँ जेनेरेसन पनि यसलाई चाहिँ यस्तो परम्परालाई जोगाएर राख्नुपर्छ भन्ने हाम्रो अब आउने पुस्ताले पनि त्यस्तै अहिले पनि भनिरहेछन्।
सामाजिक बहिष्कार पनि त गर्नुहुन्छ होला नि पालनमा?
पालन चाहिँ हामीले भनेर हुने ठाउँमा चाहिँ भन्दैछु होइन। अटेरीहरूलाई चाहिँ अब कहिलेकाहीँ गाली पनि गर्छु, तर हाम्रो अब यहाँ चाहिँ यो अब यहाँबाट ओह्रालो छ नि, त्यहाँ तल बाली चाहिँ जाने ठाउँ होइन, त्यहाँ एउटा सानो पार्टी छ नि ओह्रालोमा होइन, त्यहाँ अगाडि चाहिँ मेरो भाइ नै पर्छ त्यो होइन, उनले पनि पालेको थियो त्यसरी, उनलाई चाहिँ दङ्गा भएर उसले चाहिँ पालेन, अब अहिले छोडेछ,
हजुर,
धर्म छाडेर पालेको त्यो
बुझ्नुभयो नि के।
जस्तो यस्तो पाल्ने हुनुहुन्छ होला होइन, कतिलाई केही भएको छ त्यस्तो केही उदाहरण
हिन्दू धर्म छाडेर पालेर,
अब उसलाई चाहिँ त्यसै भयो भने चाहिँ उसले चाहिँ छोड्यो,
धर्म छाडेर पनि भयो है। अनि
रगत छाड्यो उसले
श्यामले
कुखुरा पाल्दाखेरि?
कुखुरा र त्यो के अरे ऊ पाल्दाखेरि सुँगुर
अहिले यो गाउँमा कुनै घरमा पनि कुखुरा सुँगुर हुँदैन।
हुँदै हुँदैन। ल्याएर भोलि के अरे काटेर खाउँला भनेर ल्याएर राखेको त चाहिँ हुँदैन होइन। पाल्यो भने के होला, घडी धर्काइदिन्छ तपाईँको। अब हामीले त थाहा भएन, हामीले त ल्याएर चाहिँ राखेको पनि होइन, काटेको पनि छैन, सुनेको पनि छैन होइन। ल्याएर पालेर चाहिँ खाउँला भनेर राख्नेहरूले भनेको यो ए हुँदैन, यस्तो हुँदो रहेछ भने चाहिँ त्यही दिन काट्यो, त्यही दिन खाइदियो।
यो कति वर्ष जति भयो तपाईँको यो भनौँ न यो गाउँमा कुखुरा काट्न, कुखुरा पाल्न, सुँगुर काट्न, सुँगुर पाल्न मनाइ भएको?
यो त बाबु यो अब हामीहरूको चाहिँ यो गाउँ जुन बेला सृष्टि भयो त्यही बेलादेखि नै होला।
अघि हजुर। ए
पहिला पहिला त हामीले अब मैले भने म 65 67 वर्ष पुगेँ होइन, मेरो जन्ममा त थाहा भएन।
हजुर,
अब हाम्रो हजुरबाहरूले चाहिँ त्यही भन्छ, हजुरबाहरू पनि अब चाहिँ 90 95 कति 100 वर्षसम्म बाँच्थ्यो, उहाँहरूले पनि थाहा भएन। अब हामीले के थाहा होला,
2200 वर्ष बसेको
हामीले त थाहा हुँदैन बाबु, पहिलादेखि नै, पहिला सुरुवातदेखि नै
भनेपछि यो धेरै वर्ष अगाडिदेखि हो। तपाईँले यसो भन्दा गर्दाखेरि जुन एकजना मान्छेले यहाँ हामीले सुन्यौँ यहाँ कुखुरा फार्म खोलेको छ भन्न सुन्यौँ कि यो गाउँमा कुखुरा काट्न कुखुरा पाल्न सबै मनाइ छ भन्दा भन्दै यहाँ पनि फार्म पनि देखियो, यो किन?
होइन। यो फर्म भएको मान्छेले उसलाई थाहा भएन होइन।
हजुर हजुर।
अब उसले पाल्यो त ठिकै छ, उसलाई अब सुझाव पनि दियो होला होइन। त्यो सुझाव दिँदाखेरि पनि उसले मानेन भने ऊ आफैले चाहिँ भोग्छन्। हामीले कसैले गएर कुट्नु पर्दैन बाबु, त्यसलाई कुट्नु जानु पर्दैन, त्यो आफै उखालेर जान्छ त्यहाँ। त्यो त्यसको भन्दा त्यो अहिले भनेको तपाईँले भनेको फर्मभन्दा पनि अगाडि त्यहाँ हाँस पाल्ने भन्ने आएको थियो, बुझ्नुभयो नि के, त्यही फर्ममा त्यहाँ उनीहरूले पनि त्यसै गरेर पाले। उनीहरूलाई चाहिँ राख्दै राखेर त्यो जुन चाहिँ त्यो फर्म राखेको थियो, यो हाम्रो जस्तो चाहिँ उ गरिरहेको छ नि त्यहाँ टहरा, त्यो टहरै हल्लाइदिन्छ बस। रात भएपछि, रातको 12-1 बजे भएपछि त्यो टहरामा बस्ने चाहिँ जुन त्यो चाहिँ पाल्नु भनेर आएका त्यहाँको चाहिँ पाले बस्ने 4 दिन पनि बसेन, गयो त्यो। हामी बस्दैन, अब तपाईँहरू नै बस्नुहोस् भन्यो। अनि उनीहरूले के गर्यो भने हाँस मात्रै राखेर चाहिँ अरू जम्मै लखाट्यो। अब अहिलेसम्म छ, अहिले गाई भैँसी पनि पालेको छ, हाँस पनि पालेको छ। उसैले गर्छ, हामीले गर्नु पर्दैन, हामीले केही पनि गर्नु पर्दैन, हामी गएर कुट्नु पनि पर्दैन, तिनीहरूलाई गाली गर्नु पनि पर्दैन। अब उसले भनेर मानेन भने अब भगवान्ले जान्छ, उनीहरू गएर चाहिँ भन्छन्, सुझाव दिन्छन्, त्यसमा पनि मानेन भने अब अर्कै हुन्छ त्यहाँ।
जस्तै हामीले सुन्यौँ यस गाउँमा कुखुरा सुँगुर साथसाथै लसुन पनि खान मनाइ छ भनेर सुन्यौँ।
अरू पनि छोड्नु।
खाँदैन।
लसुन किन खान नहुँदो रहेछ यस गाउँमा?
लसुन मैले अघि नै भनिसकेँ नि तपाईँको, अघि नै भनेँ नि, लसुनको बारीमा
पहिला भन्नुभयो नि
हजुर।
त्यो खर्को भवानीलाई फ्याँकेको, बुझ्नुभयो नि के।
ए
त्यसको बास्ना सहन नसकेर नाक ठुनेर त्यो जुन बारमा आएर यसरी अल्झिएर बस्नुभएको, बुझ्नुभयो नि के। त्यस कारणले यो लसुन भन्ने कुरा चाहिँ कसैले पनि नखानु भनेर चाहिँ उहाँको चाहिँ सुझाव हो यो।
त्यो लसुनलाई हेला गरेर नखाएको होइन, त्यो लसुनले मानेको देउताले।
हजुर।
यो लसुनले गर्दा लसुनले छोपेर मलाई चोरले लान सकेन। यो गुण मानेको, लसुनले गुण मानेको, कुखुरालाई पनि गुण मानेको। कुखुरा नबासे भएदेखि ऊ बेला घडी छैन, कुखुरा बासेपछि ल उज्यालो भयो भनेर उठेर जान्छ। अनि कुखुरा बासेपछि त ल उज्यालो भयो भनेर चोरहरू भागेको रहे। त्यो कारणले गर्दा कुखुरा चाहिँले मासु खानु हुँदैन, पाल्नु हुँदैन भनेर मानेको थियो। हेला गरेको होइन, लसुनलाई पनि हेला गरेको होइन, देउताले माने।
जस्तै समय त परिवर्तनशील छ, समयअनुसार मान्छे परिवर्तन हुँदै गएको छ। तपाईँको पुस्ताले चाहिँ यो गाउँमा कुखुरा लसुन सुँगुर खानु हुँदैन, पाल्नु पनि हुँदैन भन्दै आउनुभएको छ। अबको यदि नयाँ पिँढीले कदम कदापि कुखुरा सुकुरा घर घरमा पाल्यो भने, सबैले मासु खान थाल्यो भने होइन, अनि अहिलेका शिक्षित मान्छेहरूले के भन्छ भन्दाखेरि यो अन्धविश्वास हो, अन्धविश्वासलाई हामीले यसमा अल्झिनु हुँदैन, राम्रो कुराको ग्रहण गर्नुपर्छ, त्यस्तो राम्रो कुरा लगेर अगाडि बढ्नुपर्छ, नराम्रो कुरालाई त्याग्नुपर्छ भन्दै आइराख्नु पनि भएको छ। यसलाई कसरी लिनुहुन्छ हजुर?
यो चाहिँ यस्तो हुन्छ, जुन मान्छेले जसको चाहिँ भगवान्प्रति आस्था छैन हो, त्यस्तो व्यक्तिले यो कुरा ल्याउँछ नै होइन।
हजुर
जुन अब चाहिँ हामी भन्छौँ कि हामी चाहिँ नेपालमा जन्मिया हो, हामी यो चाहिँ यो धरतीमा जन्मेर हामीले यही धरतीलाई चाहिँ बनाउनु छ भन्ने चाहिँ विचारधारा हुनेले यो कुरा ल्याउँदैन बाबु, बुझ्नुभयो नि के? यो कुरा कसले ल्याउँछ भने आमा पहिलो गएको ठाउँमा भटुवा बस्न जाने केटाहरू आउँछ, त्यस्ताले चाहिँ ल्याउँछ यस्तो कुरा, बुझ्नुभयो नि के? यो किनभने क्रिस्चियन भन्ने कहाँको धर्म हो, हो तिनीहरू त हामीहरूको नेपालमा आएर चाहिँ बसोबास गर्न आएका, उनीहरूलाई चाहिँ हाम्रो राजाले चाहिँ बसोबास दिएको मात्रै हो होइन। तर तिनीहरूको हामीले थाहा भएसम्म चाहिँ यहाँ त लखटेर पठाउँथ्यौँ हामीले, एकचोटि त च्याटेको पनि थिएँ मैले त्यस्तो तिनीहरूको त्यो पत्र। अब अहिले त के छ, अहिले त प्रधानमन्त्रीले चाहिँ त्यो धर्म बेचेर खाने भयो, बुझ्नुभयो नि के? त्यस कारणले यिनीहरूले पेल्छ, पेल्छ पनि गर्छ पनि होइन। तिनीहरूलाई किन त्यो प्रोत्साहन दिनु पर्यो, नदेऊ न। अब त्यस्तो ठाउँमा जाने, आमा पहिलो गएको ठाउँमा भटुवा बस्नु जाने हो, बुझ्यो नि के? त्यस्ता व्यक्तिले ल्याउँछ पनि खान्छ पनि होइन। तर खान्छ सबैले खान्छ, तर पाल्न चाहिँ ल्याउँदैन, खाएर पनि पाल्न चाहिँ यहाँ हाम्रो गाउँमा ल्याउँदैन, अहिलेको केटाहरूले पनि ल्याउँदैन।
जस्तै
किनभनेदेखि उसले अगाडि आएर चाहिँ ड्यामका ड्याम पिट्ने होइन, बुझ्नुभयो नि के? तिनले छोएपछि भने नि खाग बनाउँछ त्यसले, त्यसलाई एकैचोटि आएर यसरी समातेर पछारेर यसरी पिटेर चाहिँ पर्दैन, उसले गर्दैन त्यसरी। उसलाई चाहिँ गोल बनाइदिन्छ, कालो बनाइदिन्छ। त्यो कालो भएपछि उसले उसको बाउको केही गरेर लाग्दैन त्यसलाई, जसुकै लैजाऊ त्यो रगत भर्यो भने चाहिँ रगत भरुन्जेल हुन्छ त्यसको। हाम्रो यहाँ गाउँको त्यहाँ दुई चारजना त्यसै भएर गएको छ, बुझ्नुभयो नि के? रगत भरुन्जेल उसको ज्यान रहन्छ र रगत चाहिँ झिक्यो फेरि त्यस्तै त्यही रोग बढ्छ, बुझ्नुभयो नि के? त्यसो गर्दा गर्दा वर्षौँ दिन बितायो त्यसले चाहिँ वर्षौँ दिनमा पनि त्यो जीवन पनि खतम, पैसा पनि खतम, आफू पनि खतम। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि आफ्नो परिवार शुद्धलाई पनि दुःख भयो। त्यसो नहोस् भन्छु हामी,
सरकारले भन्दै आइराखेको छ कसैको धर्म संस्कृतिमाथि आँच आउने काम गर्नु हुँदैन पनि भन्दै आइराखेको छ र यो कुराहरू लागू पनि गरिराखेको छ।
हो। त्यही त।
तपाईँको पुर्खौँदेखि यो गाउँमा सुँगुर कुखुरा पाल्न मनाइ थियो। जस्तै यहाँबाट तपाईँको यही गाउँको मान्छेले त्यो पम्प खोलेको हो कि या बाहिरको मान्छेले आएर खोलेको हो, अलिकति प्रश्न पारिदिनु न।
हाम्रो गाउँकोले चाहिँ प्रश्न त्यो के अरे फर्म खोल्न आएको छैन, त्यसरी कुखुरा पाल्ने पनि छैन होइन, त्यो सुँगुर पाल्ने पनि छैन, आजसम्म गरेको छैन भनौँ न होइन।
हजुर।
अब भोलि पर्सि के हुन्छ त्यो आफूले नजान्ने कुरा। अब अरू अरू बाहिरको मान्छे आयो भने त पाल्छ होला, अब कसले के गर्न सक्छ, त्यसलाई गएर चाहिँ घोक्रा समाउन सकिन्न हो, अब उसँग चाहिँ जुट्न सक्दैन। अब यसै कानुनबाट चाहिँ गर्ने आयो भनेदेखि चाहिँ कानुन लगाउँछ होला। अब चाहिँ यहाँ चाहिँ अब गाउँका चाहिँ अब जान्ने गुन्नेहरूले भन्छ होला, अब त्यो उसले चाहिँ भनेर पनि भएन भने कारवाही पनि गर्छ होला।